नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हामी विभिन्न रोगको विषयमा छलफल गर्न केन्द्रबिन्दु टिभीको केन्द्रबिन्दु हेल्थ टक्समा उपस्थित भइसकेका छौँ। म हुँ प्रस्तुता अभिरुचि। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार 10,000 जनता बराबर 23 स्वास्थ्यकर्मी हुनपर्ने हो। तर नेपालमा नेपालको तथ्याङ्क बमोजिम 10,000 जनता बराबर 7 जना स्वास्थ्यकर्मी रहेका छन्, जुन विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 3 गुणाले कम रहेको छ। यस्तो अवस्थामा नेपालको आकस्मिक सेवा कस्तो छ त र आकस्मिक सेवा लिन पर्ने रोग र अवस्थाहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। र यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ emergency specialist consultant doctor Samir Thapa. हाल उहाँ ग्रान्डी इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते। हजुर, नमस्ते।
अब यहाँ त इमर्जेन्सी स्पेसलिस्ट होइन, doctorate in medicine in emergency, emergency मेडिसिनमा डक्टरेट गर्नुभएको भनेपछि नेपालमा इमर्जेन्सी सर्भिस अथवा आकस्मिक सेवा भनेको कस्तो छ होइन, र यसको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर, हजुर, हो। हजुर। फर्स्ट अफ अल हामी इमर्जेन्सी सेवामै जाउँ।
हजुर,
इमर्जेन्सी सेवा भनेको चाहिँ कुनै पनि पेसेन्टलाई अथवा बिरामीलाई रिलिफ गर्नको लागि तुरुन्त गर्नुपर्ने कामहरू नै इमर्जेन्सी सर्भिसेस हो।
भनेपछि जुनसुकै समस्या आइपरोस् तुरुन्तै उसको चाहिँ उपचार अथवा गर्ने कक्ष भनौँ।
तुरुन्तै, हजुर, तुरुन्तै उपचार कक्षमा गर्ने नै इमर्जेन्सी सेवा भनिन्छ।
हजुर
अब यो इमर्जेन्सी सेवामा पनि कस्तो छ भने अब हाम्रो नेपालमा अहिले बाहिर त पहिलादेखि अरू पनि छ, तर हाम्रो नेपालमा चाहिँ इमर्जेन्सी मेडिकल सर्भिसेसहरू पनि छ। त्यो चाहिँ इमर्जेन्सी सेवा चाहिँ अनसाइट इन्सिडेन्ट भएको ठाउँमा गएर अथवा एक्सिडेन्ट भएको ठाउँमा गएर अथवा कुनै घटना घटेको ठाउँमा गएर त्यहाँ गएर उपचारमा पनि हामी लागेका छौँ। यसलाई चाहिँ इमर्जेन्सी मेडिकल सर्भिसेस भनिन्छ।
हजुर, भनेपछि अब इमर्जेन्सी सेवा पाउनको लागि अस्पतालै धाउन परेन, जुन ठाउँमा हो त्यो ठाउँमा पनि गर्न सकिन्छ, घटना घटेको ठाउँमा पनि।
त्यो भनेको चाहिँ जस्तो, हजुर, तर त्यो हरेक टाइममा त हुँदैन त्यस्तो, होइन।
हजुर
त्यसको लागि चाहिँ सबै चिकित्सकहरू त्यसमा दक्ष पनि छैन।
हजुर,
हामी सर्टेन इमर्जेन्सी फिजिसियनहरू चाहिँ त्यसमा लागेको छौँ। तर अहिले चाहिँ नेपालमा चाहिँ हाम्रो इमर्जेन्सीमा चाहिँ मात्रै छ त्यसो चाहिँ।
भनेपछि कुनै कुनै अस्पतालले सुरुवात गर्नुभएको छ नेपालमा पनि यो अवस्थाहरू।
हजुर, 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 व्यवस्था गरेको छौँ।
जस्तै कुन कुन अस्पतालमा छ त यो सुविधा?
अहिले हाम्रो यो ग्रान्डी हस्पिटलमा चाहिँ हामी सुरु गरेको छौँ इमर्जेन्सी मेडिकल सर्भिसेस भनेर चाहिँ।
हजुर, त्यो बाहेक अन्य कुनै अस्पतालमा यहाँलाई जानकारी छ?
हजुर। अन्य अस्पतालमा अहिले सुरु भएको छैन।
हजुर, अब त्यसको साथसाथै होइन, जुन इमर्जेन्सी सर्भिस अथवा भनौँ आकस्मिक सेवा लिन आउन पर्ने प्रमुख कारणहरू चाहिँ नेपालमा के छन्?
हजुर, हजुर।
प्रायः जस्तो कस्तो अवस्था अथवा कस्तो रोगीहरू चाहिँ नि आकस्मिक सेवा लिन आइरहेका छन् त नेपालमा?
इमर्जेन्सीमा चाहिँ प्रायः जसो चाहिँ कस्तो छ भने धेरै भौगोलिक ठाउँबाट आउने गर्छन् बिरामीहरू चाहिँ। प्रायः जसो चाहिँ गाउँबाट आउँदाखेरि चाहिँ भिडबाट लडेको, त्यसपछि रुखबाट खसेको, एक्सिडेन्ट भएर आएको केसहरू आइरहेको छ।
एक्सिडेन्ट,
त्यस्तै डुबेर आएको केसहरू ड्राउनिङ भनिन्छ, करेन्ट लगाएर आएको केसहरू, अनि त्यसपछि रक्सीले मात भएर आएको केसहरू, त्यस्तै धेरै पोइजनिङहरू पनि आइरहेको छ।
हजुर,
जस्तै मेन नेपालमा आउने भने हाम्रो हस्पिटल आउने भनेको चाहिँ ओपी पोइजनिङ हो, अर्ग्यान फस्फोरस, हजुर, अर्ग्यान फस्फोरस पोइजनिङ चाहिँ आइरहेकै छ।
अर्ग्यानोफस्फोरस पोइजनिङ, हजुर,
अनि त्यस्तै अब अरू अरू कम्प्लिकेसन, स्ट्रोकहरू, मस्तिष्कघातहरू, हार्ट एट्याक भएर आइरहेकै छन्।
स्ट्रोक होइन, मस्तिष्कघात। हजुर
हजुर,
हजुर, सर्वप्रथम कुरा गरौँ, यहाँले अघि नै भनिहाल्नुभयो नेपाल अब कृषि उन्मुख देश हो, जस कारणले गर्दाखेरि अर्ग्यानोफस्फोरस पोइजनिङ अथवा भनौँ अर्ग्यानोफस्फेट पोइजनिङ चाहिँ नि नेपालमा धेरै छ, किनभने जैविक रासायनिक पदार्थहरू नेपालमा धेरै भेटिन्छन्, जस कारणले गर्दाखेरि सेवन गरेर आउने बिरामीहरूको सङ्ख्या धेरै छ।
हजुर, हजुर। हजुर, त्यही भेटिन्।
भनेपछि यो समस्या धेरै भएको कारणले गर्दाखेरि कतिपय मानिसहरूलाई थाहा हुँदैन कि अब पोइजन खायो भनेपछि आत्तिँदै इमर्जेन्सीको ढोकातिर दौडिन्छौँ भने त्यो पूर्व हामीले केही गर्न सक्छौँ, आउनुभन्दा अगाडि अगावै घरमा कुनै म्यानेजमेन्ट गरेर भनौँ न त्यसलाई अवस्थालाई सुधारेर ल्याउन सकिन्छ कि तुरुन्तै आउनुपर्छ अथवा के गर्दाखेरि चाहिँ ठिक होला?
हजुर, हो। हजुर, हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। यसमा के छ भनेपछि चाहिँ हाम्रो समाजमा अहिले के मान्छे सोच्छ भनेपछि कुनै बिख खाएपछि त्यसलाई बान्ता गराउनु पर्यो, छदाउनु पर्यो भनेर साबुन पानी खुवाउने पनि छ, होइन।
हजुर, साबुन पानी खुवाउने। हजुर हजुर,
तर म के भन्छु भन्दाखेरि अथवा मैले कतिसम्म भेटेको छु भने गाउँबाट मान्छेलाई बिख खुवाएपछि गोबर खुवाएर लाउने, त्यसले गर्दा त्यो मान्छे एब्जर्ब गर्छ अरे, तर त्यसले गर्दा झन् कम्प्लिकेसन बढिरहेको छ।
जटिलता बढाइरहेछ।
जस्तै जटिलता एकदम बढाइरहेको छ।
हजुर,
जस्तै साबुन पानी खुवाएर बान्ता गर्दाखेरि त्यही फेरि फोक्सोमा गएर एसपिरेसन पनि भइरहेकै हुन्छ, श्वास सर्किने भइरहेकै छ।
श्वास नलीमा गएर सर्किने। हजुर,
त्यही भएर त्यस्तो केही पनि नगर्ने। यदि धेरै बान्ता गरिरहेको छ भने पेसेन्टलाई चाहिँ दाहिने अथवा देब्रे कोल्टो पारेर सुताइदिने। यदि बान्ता भइरहेको छ भने जसले गर्दाखेरि त्यो सबै बिखहरू बाहिर आओस् र तुरुन्तै अस्पताल ल्याउने। र अस्पताल ल्याउँदा चाहिँ एउटा विचार के गर्नुपर्छ भने जुन खाएको औषधिको बोतल छ त्यो चाहिँ ल्याउनुपर्छ, किनभने त्यसमा त्यो बोतल चाहिँ हामीले अझै उहाँलाई चाहिँ राम्रोसँग उपचार, एन्टिडटहरू कुन चाहिँ पोइजन हजुर बनेको छ पत्ता लाग्छ।
कुन चाहिँ पोइजन छ होइन, कुन चाहिँ पोइजन खायो त्यसमा कुन चाहिँ केमिकलले बनेको छ भन्ने पत्ता लाग्छ। हजुर हजुर।
हजुर,
भनेपछि जुन यो साबुन पानी खुवाएर छदाएर मात्रै हस्पिटल ल्याउने भनेको चाहिँ नि गलत धारणा हो।
त्यो नगरौँ, त्यो गलत धारणा हो त्यो छदाउने।
हजुर हजुर
हजुर, तर यदि घरमा हेल्थ प्रोफेसनलहरू कोही छ भनेपछि उनीहरूको हेल्प लिएर के गर्न सकिन्छ, तर आफै अरू के चिज खुवाएर छदाउने अथवा त्यस्तो खुवाउने त्यस्तो गर्नु भएन।
हजुर। गोबरहरू गराउने त्यस्तो प्रक्रिया चाहिँ गर्न भएन।
हजुर।
हजुर। भनेपछि योसँग सम्बन्धित अर्को पनि क्वेसन राख्न मन लाग्यो यहाँलाई।
हजुर।
के भन्छ भन्दाखेरि हामीले ल्याएको बिरामी सधैँ नै थियो, बोल्दै थियो होइन, तर आकस्मिक कक्षमा ल्यायो, औषधि चलायो र औषधि चलाइसकेपछि मान्छे बरबराउन थाल्यो, बौलाएको जस्तो बानी व्यवहारहरू देखाउन थाल्यो भन्ने कुरा चाहिँ एकदमै धेरै सुन्नमा आउँछ। वास्तवमा के हो त यो?
यो कस्तो छ भने चाहिँ जुन तपाईँले क्वेसन गर्नुभयो यो अर्ग्यानोफोस्फोरस पोइजनमै हामी रिलेटेड छौँ।
पोइजनिङमा? हजुर।
यो औषधि ल्याइसकेपछि चाहिँ बरबराउने त्यो चाहिँ अब कस्तो छ भने हामीले यो एट्रोपिन भन्ने यसको एन्टिडट हुन्छ, त्यो एट्रोपिन सल्फेट हुन्छ।
एट्रोपिन सल्फेट। हजुर
त्यो एन्टिडट अब जब हामीले त्यसको नि दिइसकेपछि चाहिँ त्यसले एट्रोपिन साइकोसिसहरू डेभलप गर्छ। त्यसले गर्दा मान्छेहरू बरबराउने, चिच्याउने, कोही कोही मान्छे बाँधेर पनि राख्नु पनि हुनसक्छ।
हजुर हजुर
कोही मान्छे धेरै चिच्यायो त्यस्तो गऱ्यो भने हामीले अलिकति निदाउने औषधि पनि दिन्छौँ होइन, डाइजिपामहरू दिएर पनि सिडेट गर्न सकिन्छ, लट्ठ्याउने।
हजुर हजुर। लट्ठ्याउने औषधि दिइन्छ।
त्यसमा चाहिँ कस्तो छ भने अब हामीले के औषधि गरिरहेको छौँ, कुन औषधि दिइरहेको छौँ, त्यो पेसेन्ट पार्टीहरूलाई राम्रोसँग हामीले परामर्श गऱ्यो भने त्यस्तो कुरा सुन्नमा अलिक कमी नै हुन्छ।
हजुर। भनेपछि यो एट्रोपिन सल्फेट भन्ने औषधि चलाइसकेपछि चाहिँ नि साइकोसिस वा भनौँ पागलपन जस्तो खालको फिचर्सहरू चाहिँ नि देख्न सकिन्छ, तर त्यो क्षणिक मात्रै हो, क्षणिक मात्रै।
त्यो क्षणिक मात्रै हो।
जब चाहिँ हामीले औषधि बन्द गर्छौँ त्यसपछि यो चाहिँ नि आफै बन्द हुन्छ।
हजुर हजुर, बिस्तारै घट्दै जान्छ। हजुर,
भनेपछि यो चाहिँ नि हुन्छ भनेर हामीले चाहिँ बुझ्न पर्यो, त्यो सामान्य हो भन्ने बुझ्न पर्यो।
बुझ्नु पर्यो, सामान्य हो र त्यो अनुसार परामर्श पनि बिरामीको पेसेन्ट पार्टीलाई गर्नु पर्यो। हजुर
हजुर। अब यहाँले अर्को एउटा भन्नुभयो स्ट्रोक अथवा भनौँ मस्तिष्कघात होइन, अहिले नेपालमा पनि यसको बढ्दो छ क्रम।
हजुर हजुर हजुर
भनेपछि वास्तवमा यो मस्तिष्कघात भनेको के हो त? अब हामीले होइन अस्पतालमा जाँदाखेरि बिरामीहरूलाई भन्छौँ तपाईँको बिरामीलाई मस्तिष्कघात भयो होइन, उहाँले के भन्नुहुन्छ अर्को कुरुवालाई मस्तिष्कघात भयो, अर्कोले अर्कोलाई, तर वास्तवमा मस्तिष्कघात भनेको के हो उहाँहरूलाई थाहै हुँदैन होइन।
हजुर हजुर हजुर, एकदम।
त्यसैले सामान्यतया भन्नुपर्दाखेरि मस्तिष्कघात भनेको के हो त?
मस्तिष्कघात भने कस्तो भने जुन त्यो हाम्रो दिमाग हुन्छ, ब्रेन हुन्छ, ब्रेनमा रगतको सप्लाई पुगेन, नपुगेर त्यो ब्रेनको सेल्सहरू जब मर्छ र त्यो ब्रेनको सेल्स मरिसकेपछि त्यो ब्रेनको त्यो पार्टले चाहिँ काम गर्दैन, जसले गर्दा के हुन्छ, जुन त्यो ब्रेनको पार्टले जुन मसल्सहरू चलाउँछ त्यो चल्दैन, जुन सेन्सेसन हुन्छ त्यो हुँदैन र एक किसिमको प्यारालाइसिस देखिन्छ, त्यसलाई चाहिँ पक्षघात भन्छ।
हजुर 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 हजुर। भनेपछि दिमागमा रगत सञ्चार भएर पुग्न पर्ने रगत पुगेको छैन अथवा
पुगेको छैन अथवा त्यो सेल्समा रगत पुगेन। यदि कि त्यो नपुग्ने कुराहरू चाहिँ कि त्यो नसामा रगतको क्लट जम्मा हुनु पर्यो अथवा त्यो नसा फुट्नु पर्यो।
नसा फुटेर रगत बाहिर बग्ने अथवा चाहिँ नसाबाट चाहिँ नि त्यो रगत गएन, रक्तनलीहरूबाट र जहाँ दिमागसम्म पुग्न पर्ने हो केशिकाहरूमा कोषहरूमा पुग्न पर्ने पुगेन भने त्यो अवस्थालाई चाहिँ हामीले स्ट्रोक भन्छौँ।
गएन, हो हजुर, पुगेन, स्ट्रोक भन्छौँ।
हजुर। भनेपछि यो स्ट्रोक हुनुको कारण जुन हामीले भन्छौँ नि रिस्क फ्याक्टर्सहरू भन्छौँ भने यसको कारक तत्त्वहरू के हुनसक्छ त?
हजुर, रिस्क फ्याक्टर हो। यसको कारक तत्त्वहरू धेरै छ होइन।
हजुर।
मुख्य चाहिँ अब यसमा चाहिँ ब्लड प्रेसर हाई हुने मान्छेको उक्त रक्तचाप हो।
उच्च रक्तचाप। हजुर
अर्को रिस्क फ्याक्टर चाहिँ धेरै मोटोपना हो।
हजुर
अर्को रिस्क फ्याक्टर छ भने धेरै मात्रामा रक्सी पिउने अथवा एकै मात्रामा बिन्ज ड्रिङ्किङ भन्छ, त्यसले गर्दा पनि मस्तिष्कघात हुन्छ।
हजुर
अनि चाहिँ सुर्तीहरूको सेवन गर्ने, चुरोट खाने, यिनीहरू चाहिँ रिस्क फ्याक्टरको रूपमा हामी चाहिँ लिन्छौँ।
हजुर हजुर।
हजुर
अनि कहिलेकाहीँ कस्तो सुन्नमा आइन्छ भने खानपानले पनि भन्ने हुन्छ, जस्तो कि अब हाई कोलेस्ट्रोल डाइटहरू होइन त्यस्तो, अथवा चाहिँ नि चिल्लो खानेकुरा खायो भनेर, यस्तो के यो सही हो या गलत हो?
हजुर, खानपानले हो। यो एकदम तपाईँले सही कुरा गर्नुभएको छ। यो चाहिँ कस्तो छ भने खानपानले गर्दाखेरि कस्तो भने धेरै फ्याटवाला फ्याटी कुराहरू खायो, चिल्लोपना खायो भने चाहिँ त्यसले हाम्रो जिउमा कोलेस्ट्रोल बढाउँछ।
हजुर। चिल्लो पदार्थ भयो। हजुर
कोलेस्ट्रोल बढाएपछि जुन त्यो रगत हुन्छ, दिमागमा जाने रगत हुन्छ, आर्टरी भन्छौँ, त्यसमा चाहिँ वरिपरि बोसो जम्छ, त्यसलाई चाहिँ प्लाकहरू भन्छौँ।
हजुर हजुर
लिपिड एकुमुलेसन भएर त्यो बिस्तारै साँघुरिँदै साँघुरिँदै जान्छ र जसले गर्दाखेरि चाहिँ लास्टमा पुगेपछि चाहिँ त्यो बन्द हुने अवस्था आउँछ। त्यो गर्दाखेरि चाहिँ रगत सञ्चालन राम्रोसँग नहुने, त्यहाँबाट पनि स्ट्रोकहरू हुनसक्छ।
भनेपछि चिल्लो खानेकुरा खाएको चाहिँ रक्तनलीमा गएर जम्मा भएर त्यसलाई सुकाइदिन्छ, साँघुरो बनाइदिन्छ, जस कारणले गर्दा राम्रोसँग रगत पुग्दैन र स्ट्रोक हुन सक्छ।
हजुर हजुर, पुग्दैन। हजुर हजुर
भनेपछि यो स्ट्रोक धेरै सुन्नमा के आउँछ भन्दाखेरि राति सुतेको बिहानसम्म ढोका खोलेन, धेरै अबेरसम्म नखोलेको कारणले गर्दाखेरि ढोका फुटाएर हेर्दा प्यारालाइसिस भएर सुतिरह्यो अथवा बेहोस भएर हामीले अस्पताल ल्यायौँ भन्छौँ होइन।
हजुर
भनेपछि योभन्दा पूर्व सूचना जस्तो कि अब वार्निङ साइन भन्छौँ नि, पक्षघात हुनुभन्दा वार्निङ साइन अगाडि त्यस्तो केही देखा पर्छ कि पर्दैन, यसमा कस्तो हुन्छ?
हजुर, अब अवश्य देखा पर्छ। यसमा चाहिँ कस्तो हुन्छ भने यो हामीले घरकै मान्छेलाई पनि सिकाउन सकिन्छ, यस्तो यस्तो भयो भने तुरुन्त यो स्ट्रोक हुनसक्छ र अस्पतालमा ल्याउनु।
हजुर,
यसमा चाहिँ अब हामीले सजिलो सिक्ने हो भने चाहिँ फास्ट भन्ने सिक्नु।
फास्ट।
फास्ट भनेको चाहिँ एफबाट फेस, एबाट आर्म्स र एसबाट स्पिच र टीबाट टाइम, होइन?
हजुर हजुर।
यदि मान्छेको फेसमा हेर्दाखेरि हाँस्न लगाउने, हाँस्दाखेरि अलिकति मुख बाङ्गिन थाल्यो, होइन, अथवा आर्म्सहरू उसको अलिकति कमजोर हुँदै गयो र बोल्दाखेरि लडबडिन थाल्यो भनेपछि चाहिँ हामी सोच्नुपर्छ कि यो एउटा पक्षघात हुन लाग्यो अथवा सिम्टम्स हो, लक्षण हो, अथवा यो भयो भने जाने पनि हुन्छ।
हजुर हजुर हजुर। अथवा त्यसको चिन्ह लक्षण हो। हजुर हजुर,
त्यसो टाइम लास्टमा टी छ जुन टाइम, किनभने यदि यस्तो भएको पक्षघात हामीले चाहिँ छिटोभन्दा छिटो अस्पतालमा लग्यौँ भने यसको उपचार पनि हुन सक्छ, होइन?
सक्छ।
टाइम बाउन्ड छ यसको चाहिँ।
भनेपछि यस्तो देखा पर्ने चिन्ह लक्षणहरू देखा परेको कति पछि पक्षघात हुन्छ अथवा चाहिँ यसको लागि धेरै नै टाइम लाग्छ कि आज देख्यो भोलि नै हुन्छ कि कस्तो हुन्छ, यसको केही टाइम बाउन्ड्रीहरू छ?
हजुर, होइन, यो कस्तो भने तपाईँको बिस्तारै बिस्तारै प्रोग्रेसिभ हुन्छ कुनै चाहिँ।
हुन्छ। भनेपछि कसैको हाँस्दाखेरि मुखहरू बाङ्गिन थाल्यो अथवा चाहिँ हातहरू काम्ने, कमजोर हुने, लुलो भयो, हजुर त्यस्तो भयो, अथवा चाहिँ बोल्दाखेरि स्लरिङ अफ स्पिच होइन, लरबरियो भयो भने त्यस्तो देखा पर्ने बित्तिकै चाहिँ अस्पताल जानु पर्यो।
हजुर हजुर, त्यो चाहिँ एउटा चिन्ने तरिका मात्रै हो, चिन्ने तरिका। हजुर हजुर, अस्पताल जानु पऱ्यो।
त्यो भयो भने चाहिँ हामीले यो स्ट्रोक मस्तिष्कघात हुनबाट बचाउन सक्छौँ।
हजुर, बचाउन सकिन्छ। हजुर।
हजुर। अब त्यस्तो भयो होइन, अब भयो मस्तिष्कघात अथवा चाहिँ नि कोही बेहोस अवस्थामा भेटियो भने घरमा केही उपचार गर्ने हो कि यसको, अथवा चाहिँ सिधै अस्पताल ल्याउने हो कि के गर्न सकिन्छ, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
अब यो कस्तो छ भने तपाईँले कुनै पनि मान्छे एउटा बेहोस अवस्थामा घरमा भेटियो भने चाहिँ त्यो अब स्ट्रोक नहुन पनि सक्छ अथवा अरू कारण पनि हुनसक्छ, होइन?
हजुर, हुनसक्छ। हजुर
अब त्यसमा देखिन साथै अब यसलाई चाहिँ यो एउटा बेसिक लाइफ सपोर्टमा आउँछ, मान्छे बेहोस हुने बेलामा के गर्ने भनेर।
हजुर
तर कुनै पनि मान्छे त्यस्तो अवस्थामा भेट्यो भने हामीले पहिला आफूले आफूलाई सुरक्षित राख्नुपर्छ। जस्तै वरिपरि जहाँ छुँदाखेरि केही छ कि त्यहाँ, अथवा कोही करेन्ट लागिरहेको छ,
हजुर। भन्नाले भोलि पर्सि गएर पुलिस केसहरू हुनसक्छ अथवा आफूलाई पनि केही घात हुनसक्छ भनेर चाहिँ आफू चाहिँ सजग हुनु पर्यो पहिला।
आफू सजग हुनु पर्यो।
हजुर
त्यहाँ छुँदाखेरि डेन्जर छ कि छैन, डेन्जर छैन त्यसपछि बिरामीलाई हल्लाएर हेर्नु पर्यो, होइन?
हजुर
ठिक छ, उठाउनु कोसिस गर्नु पर्यो, उसको रेस्पोन्सिभ छ कि छैन रेस्पोन्स चेक गर्नु पर्यो। रेस्पोन्स ठिक छ भनेपछि हामी त्यो अनुसार गर्न सकिन्छ। यदि रेस्पोन्स छैन भने मुखमा के छ, उसको के खाएको छ कि के अड्केको छ कि त्यो चेक गर्नुपर्छ।
हजुर।
त्यो हेरिसकेपछि उसले राम्रोसँग सास फेरेको छ कि छैन त्यो हेर्नुपर्छ। यदि फेरेको पनि छैन भने उसको नाडी छाम्ने, नाडीमा राम्रो त्यो रगत सञ्चार भइरहेको छ कि पल्स छ कि छैन, त्यो पनि छैन भने हामी सिधै सिपिआर गर्न थाल्नुपर्छ।
भनेपछि अब जुन चाहिँ सामान्य मान्छेहरूले नजानेको पनि हुनसक्छ।
भनेपछि कुनै पनि सामान्य मान्छेहरू थाहा पाउनु नजाने हुनसक्छ।
हजुर।
अथवा सबै ठिक छ भनेपछि यस्तो अवस्थामा तुरुन्त हामी अस्पताल ल्याउनुपर्छ। अस्पताल ल्याउँदाखेरि कहिले कहिले मान्छे स्ट्रोक भएर ढल्दाखेरि अथवा के कारण ढल्दाखेरि घाँटीको अथवा हड्डीहरूमा मेरुदण्डमा असर परेको हुनसक्छ। त्यसलाई राम्रोसँग हेरेर केलाएर, होइन, त्योलाई पनि ड्यामेज नपार्ने किसिमले लिएर र हजुर धेरै जगमग गर्नु भएन।
भनेपछि धेरै धेरै जरकमरक गर्न भएन। अनि जुन चाहिँ नि अब हाम्रो नेपाली समाजमा चाहिँ बेहोस भयो कि होइन, जबरजस्ती पानीहरू कोचाइदिने अथवा पानीले उठाउने त्यस्तो गर्न भनेपछि त्यो एकदमै गलत धारणा हो, त्यो गर्न भएन।
त्यो हजुर, त्यो चाहिँ गर्नु भएन। त्यो चाहिँ रोकिहाल्नुपर्छ, गर्नु भएन। त्यो गर्दाखेरि सिधै त्यो पानी गएर फोक्सोमा गएर एस्पिरेट भएर
बरु सकिन्छ भने नआत्तिकन नाडीहरू छाम्ने, उसको अवस्था कस्तो छ पत्ता लगाएर अस्पतालतिर लैजाने।
अस्पतालतिर लैजाने।
हजुर।
हजुर
अब स्ट्रोक भयो अथवा मस्तिष्कघात भयो, कसरी थाहा हुन्छ त अस्पतालमा चाहिँ, कसरी हामीले भन्छौँ नि डायग्नोज कसरी गरिन्छ त?
हजुर। यसको डायग्नोसिस कस्तो छ भने फर्स्टमा जब हामीले हिस्ट्री नै लिन्छौँ पेसेन्टको, खानपान यताउता, प्रेसर कति छ, डायबिटिज छ कि छैन, त्यो सबै गरिसकेपछि चाहिँ हामीले फिजिकल एक्जामिनेसन गर्छौँ। उसको कतापट्टि हर चलेको छ कि छैन, नचलेको छ कि छैन, उसले राम्रो थाहा पाएको छ कि छैन, छोएको होइन। त्यो गरिसकेपछि अब हामीले सिटी स्क्यानहरू छ, एमआरआईहरू गर्छौँ।
तिनीहरूबाट चाहिँ हामी पत्ता लगाउन सकिन्छ।
पत्ता लगाउन सकिन्छ।
हजुर हजुर।
हजुर, कतिपय अवस्थामा के भन्नुहुन्छ भने यो जाँच्दा ओर्दा सबै गरेर ढिला गरेर मेरो पेसेन्टलाई चाहिँ प्यारालाइसिस भएको हो, नभए यतिको प्यारालाइसिस थिएन भन्ने सुन्न आउँछ। भनेपछि के उपचारमा यस्तो ढिलाइ भन्ने केही छ र त्यस्तो हुन्छ?
कस्तो छ भने अब जुन विशेष गरी हामीले जुन त्यो रगत सञ्चालन कम भएर अथवा सुकेर जुन ब्रेन सुकेर भएको इस्केमिक स्ट्रोक भन्छौँ होइन, यसमा चाहिँ के छ भने त्यो सुरु भएको 3.5 घन्टासम्म हामीले उपचार गरेनौँ भनेपछि त्यो सधैँको लागि प्यारालाइसिस पनि हुनसक्छ।
हजुर। भनेपछि 3.5 घन्टाभित्रमा उपचार पाउन पर्यो।
भित्र ल्याए 3.5 घन्टाभित्र चाहिँ।
भनेपछि 3.5 घन्टाभित्र पाउने उपचार भनेको कस्तो हुन्छ? यो कुनै अपरेसन गर्ने हो कि त अथवा चाहिँ नि औषधि दिने के हुन्छ यसमा डाक्टर साहब?
हजुर, यसमा के छ भने जुन त्यो रगतभित्र त्यो एउटा ब्लडको क्लट हुन्छ, त्यसलाई फुटाउने एउटा औषधि हुन्छ, त्यसलाई एटिप्लेजलाई खुलाउने औषधि हुन्छ, त्यसलाई चाहिँ एटिप्लेजहरू भन्छौँ अथवा टिस्यु प्लाज्मिनोजन एक्टिभेटर पनि त्यसलाई भनिन्छ होइन।
भनेको जमेको रगतलाई खुलाउने औषधि। हजुर। हजुर।
त्यसले चाहिँ 3.5 घन्टाभित्र अब हामीले हाल्यौँ भने चाहिँ यसको पछि फेरि त्यो प्यारालाइसिस कम हुने सम्भावना चाहिँ हुन्छ।
हजुर। भनेपछि 3 घन्टाभित्रमा डायग्नोज गरेर पत्ता लगाएर औषधि दिन चाहिँ एकदमै जरुरी छ।
हजुर, एकदम जरुरी छ। हजुर।
हजुर। अनि नेपालमा र विदेशमा गर्ने उपचार पद्धतिमा केही फरक छ?
उपचार पद्धति त सेम हो होइन, तर कस्तो हुन्छ भने नेपालमा चाहिँ यो भौगोलिक कठिनाइताले गर्दाखेरि एकदम समस्या छ।
हजुर। हजुर।
जस्तै घरमा आज कोही मान्छे ढाङ्ग बेहोस भयो, लड्यो, त्यसलाई कहाँ लाने, एम्बुलेन्स कहाँ खोज्ने, कसरी जाने भन्ने अलग कुरा गर्दा गर्दा त्यो समय बित्छ। तर विदेशमा के छ भनेपछि त्यो यो जुन गोल्डन टाइमभित्र मान्छेले अस्पताल पुग्न सक्छन् जस्तै विदेशमा चाहिँ।
सक्छ। हजुर।
भनेपछि उपचार गर्ने पद्धति एउटै हो, तर हाम्रो नेपालमा चाहिँ त्यही टाइम गर्नलाई ढिलो ढिलाइ छ होइन, र बाहिर चाहिँ एकदम छिटो छिटो हुन्छ।
ढिलाइ छ, ढिलाइ छ। हजुर।
हजुर
हजुर। भनेपछि अब कसैलाई स्ट्रोक भयो होइन, बेहोस भयो, अब त्यो भयो अवस्था हस्पिटलमा गइसकेपछि उपचार पनि गरियो, उपचारार्थ यसको अवस्था कस्तो छ अथवा हामी भन्छौँ नि कम्प्लिकेसन्सहरू के के आउन सक्छ?
हजुर। उपचार पछि कम्प्लिकेसन आउने चाहिँ अब तपाईँको कहिले कहिले अब हामीले जुन त्यो औषधि हाल्दाखेरि त्यसकै आफ्नै कम्प्लिकेसन पनि हुन्छ, दिमागमा रगत जम्ने त्यस्तो हुन पनि सक्छ। अथवा कस्तो हुन्छ भने त्यो धेरै त्यो मस्तिष्कघात कहिले कहिले सुनिन्छ, सुनिँदाखेरि चाहिँ अरू त्यसको अरू समस्याहरू आएर मान्छेको सास फेर्नमा कठिनाइ भएर मान्छेको ट्युब हाल्नुपर्ने अवस्था आउँछ, त्यसलाई भेन्टिलेटर भन्छौँ, त्यसमा हाल्नुपर्ने अवस्था आउँछ र कहिले कहिले अलिकति ज्यानमै जान सक्ने अवस्था पनि हुन्छ।
हजुर। हजुर।
हजुर, हुनसक्छ, एकदम जोखिमपूर्ण, बुझ्नु पऱ्यो
हुनसक्छ होइन। भनेपछि यो चाहिँ एकदम जोखिमपूर्ण अवस्था हो, हामीले त्यो चाहिँ बुझ्न पर्यो। मस्तिष्कघात चाहिँ पूर्ण रूपमा ठिक नहुन पनि सक्छ, ठिक भए पनि अथवा यसको जटिलतासँग ठिक हुनसक्छ अथवा त ज्यानलेवा पनि हुनसक्छ भनेर हामीले बुझ्न पर्यो मस्तिष्कघात भन्ने बित्तिकै।
जान। हजुर, बुझ्नु पऱ्यो हो।
भनेपछि यो त लागिसकेपछिको उपचार भनेको त धेरै कठिन रहेछ। भने लाग्नै नदिनको लागि अथवा हामी प्रिभेन्सन भन्छौँ, के गर्न सकिन्छ त्यसको लागि त्यसो भए?
हजुर, स्ट्रोकको लागि प्रिभेन्सन भन्ने कस्तो छ भने यसको चाहिँ रिस्क फ्याक्टरहरू हुन्छ।
हजुर। हजुर।
कुनै चाहिँ रिस्क फ्याक्टर अब हामीले चेन्ज गर्न सक्छौँ र कुनै रिस्क फ्याक्टर चेन्ज गर्न सक्दैनौँ, जसलाई हामी modifiable risk factor, non modifiable risk factor भन्छौँ।
हजुर। हजुर।
अब नन मोडिफाएबल भएकोमा चाहिँ अब जस्तै उमेर बढ्दै गयो, जुन हामी चेन्ज गर्न सक्दैनौँ, उमेर पनि एउटा रिस्क फ्याक्टर हो।
हजुर।
केटामा बढी स्ट्रोक हुन्छ, त्यो हामी चेन्ज गर्न सक्दैनौँ, तिनीहरू छ।
चेन्ज गर्न सक्दैन।
अनि अर्को चाहिँ जन्मजात पनि अब अलिकति उसको कोलेस्ट्रोल बढिराख्ने त्यो अवस्था पनि हुनसक्छ, तर औषधि खाएर ठिक त पार्न सक्छ, तर मेन रूपमा गर्न सकिँदैन। अर्को चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर भनेको चाहिँ हजुरको मेन कारक तत्त्व देखेको चाहिँ यो चुरोट खाने मान्छेहरूमा अथवा चुरोट तम्बाकु खैनीहरू खानेमा मान्छे देखिएको छ, रक्सी बढी खाने, अनि त्यसपछि वेट तोकेको वेटभन्दा बढी हुने, ओबिज हुने, ओजन बढी भएको कारणमा, अनि त्यसपछि एक्सर्साइज कम गर्ने, सेडेन्टरी लाइफस्टाइल बिताउने, यिनीहरूमा चाहिँ बढी देखिन्छ।
हजुर। बढी छ भने होइन, ओजन बढी भएको कारण। हजुर।
त्यही भएर अब हामीले चाहिँ यतै चेन्ज गर्न छ भने चाहिँ दिनमा आधा घन्टा जति एक्सर्साइज गर्ने, वेट कन्ट्रोलमा राख्ने, रक्सी चुरोटहरूको सेवन नगर्ने, यिनीहरूबाट चाहिँ हामी बच्न सकिन्छ।
हजुर। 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 मेन कुरा चाहिँ नि भनेको खानपानलाई पनि ध्यान दिनु पर्यो होइन, चुरोट रक्सीहरू सेवन नगर्ने, त्यसै गरी अब
खानपानलाई ध्यान गर्ने। अब प्रेसर छ भने प्रेसरको लागि औषधि खाने। कति यस्तो गरिन्छ कि प्रेसरलाई म लाइफस्टाइल चेन्ज गरेर प्रेसरलाई घटाउँछु भनेर भन्दा भन्दा मान्छेको स्ट्रोक भएको देखेको पनि छ।
घटाउँछु।
त्यही भएर यस्तो छ भने चाहिँ औषधि खाइदिने।
हजुर, भनेपछि यो उच्च रक्तचाप, मधुमेह भन्ने पनि कन्ट्रोल गर्नु पर्यो, यो रोगहरू पनि कन्ट्रोल हुन पर्यो।
हजुर, कन्ट्रोल गर्नु पऱ्यो।
यिनीहरूलाई जसलाई चाहिँ नि त्यो रोगले प्रताडित हुनुहुन्छ उहाँलाई हुने सम्भावना बढी छ, त्यो बुझ्न पर्यो।
हजुर हजुर, त्यो बुझ्नु पऱ्यो।
हजुर।
हजुर
यहाँले अघि भन्नुभयो अनकन्सियस हुँदाखेरि चाहिँ हामीले सिपिआर गर्नुपर्छ भनेर होइन, यो सिपिआर कार्डियोपल्मोनरी रिससिटेसन होइन, यो भनेको कि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न अब, किन भन्दाखेरि अस्पतालमा जाँदाखेरि बिरामीहरूले के भन्छ त भन्दा मेरो बिरामीले सास फेरिरहेको थियो, त्यहाँ पुगेपछि डक्टरले छाती थिच्नुभयो, मरिमरि छाती थिचेपछि मेरो बिरामी मर्यो, अब अथवा चाहिँ उसको चाहिँ नि पुरै छातीको हड्डी फुट्यो, भाँच्यो भन्ने कुराहरू सुन्नुमा धेरै आएको छ।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
वास्तवमा यो सिपिआर भनेको चाहिँ के हो त अलिकति बताइदिनु।
यो मुटु जब चल्दैन, दिमागसम्म रगत पुग्दैन, दिमाग रगत नपुगेपछि बिस्तारै बिस्तारै दिमागमा त्यसले काम गर्नु छोड्छ। त्यही भएर चाहिँ सिपिआर भनेको चाहिँ मुटु क्षणिकको लागि चलाउने अब हामीले गर्ने प्रक्रिया हो, एउटा मुटु चलाउने प्रक्रिया हो।
हजुर, भनेपछि जो मान्छे चाहिँ नि बाँच्न सक्ने सम्भावना छ, उसको चाहिँ नि क्षणिक रूपमा मुटु बन्द भएको चाहिँ नि हामीलाई शङ्का भयो भने त्यो अवस्थामा हामीले थिचेर मुटुलाई चलाउने कोसिस गर्ने।
यसमा चाहिँ हजुर हो। यसमा चाहिँ कस्तो छ भने अहिले नयाँ गाइडलाइन अनुसार चाहिँ अब हामीले 1 मिनटमा चाहिँ 100देखि 120सम्म चाहिँ हार्ड एन्ड फास्ट भन्छ, थिच्ने,
हजुर हजुर, थिच्नुपर्छ भनेपछि छिटो पनि गर्न पर्यो र दबाब पनि एकदम दिनु पर्यो।
दबाब पनि दिनु पर्यो र कम्तीमा पनि 5 सेन्टिमिटर जति हामी तल जुन थिच्ने गरेर जानु पर्यो, हजुर प्रेसर दिनु पर्यो।
हजुर, थिचिने गरी भनेपछि मजाले प्रेसर दिने गरी। हजुर
त्यो सँगसँगै अब हामीले अरू मान्छेलाई पनि इन्भल्भ गराउनु पर्यो होइन। त्यो गर्दा गर्दा चाहिँ अर्को मान्छेले चाहिँ मुखबाट हावा दिने सुरु गर्नु पर्यो।
हजुर
त्यो चाहिँ एउटा बेसिक आउटसाइड अफ the हस्पिटलमा हो।
हजुर
इनसाइड अफ हस्पिटलमा पनि अब हामीले त्यही अनुसार चाहिँ एयरवे मेन्टेन गर्ने, इन्टुबेट गर्ने होइन, सिपिआर गर्ने, त्यो चाहिँ गर्न सकिन्छ।
हजुर
त्यो चाहिँ एउटा चाहिँ तर कस्तो छ भने चाहिँ यो गर्दा पनि अब हामीले पेसेन्ट पार्टीहरूलाई चाहिँ इन्भल्भ गराएर हामी यस्तो गर्दैछौँ बुझाउनु पऱ्यो मेन कुरा चाहिँ।
हजुर, बुझाउन पर्यो। हजुर
किन पेसेन्टलाई अब हामी यत्तिकै आयो, यत्तिकै सिपिआर गऱ्यौँ, छाती थिच्यौँ, पेसेन्ट बुझ्दै बुझेनौँ, पेसेन्ट एक्सपायर भयो, तपाईँको बिरामी लानु भनेर छोड्नु पनि भएन। त्यसरी हामी आइसकेपछि चाहिँ एकजनाले सिपिआर सुरु गर्ने, अर्कोले चाहिँ यस्तो गरी यस्तो मुटु रोकिएर हामीले कन्टिन्यू गरिरहेको छौँ, मुटु थिचिरहेको छौँ भनेर काउन्सिलिङ पनि गरिराख्नुपर्छ।
हजुर हजुर।
हजुर।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ होइन। यहाँलाई हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न मन छ अथवा चाहिँ कुनै कुरा उहाँहरूले जान्न अत्यन्त जरुरी छ जस्तो लाग्छ, केही कुरा भन्न सेयर गर्न सक्नुहुन्छ यहाँले?
हजुर, अब कस्तो छ भने जुन यो आकस्मिक सेवा छ नेपालमा, अब नयाँ नयाँ आइरहेको यो मेडिकल फिल्ड हो।
हजुर हजुर,
यसमा चाहिँ के छ भनेपछि म सबै सर्वसाधारणलाई के भन्न चाहन्छु भनेपछि कुनै पनि मान्छे यदि केही समस्या भयो, केही पीडा भयो, केही ठुलै समस्या भयो भने चाहिँ तुरुन्तै आकस्मिक सेवामा गएर एउटा उपचार लिनु। किनभने जति तपाईँ छिटो आकस्मिक सेवामा गएर उपचार लिनुहुन्छ त्यति नै उसको कम्प्लिकेसन एकदमै न्यून अवस्थामा पुग्छ।
अथवा चाहिँ
जस्तै तपाईँले अब के भयो भनेपछि यदि तपाईँ छिटोभन्दा छिटो जानु भएन भने चाहिँ त्यसको कम्प्लिकेसन चाहिँ हाई हुनसक्छ।
भनेपछि ढिलाइ गर्यो भने चाहिँ उपचारमा पनि ढिला हुने भयो र पछि गएर यसको जटिलता झन् बढ्ने भयो।
हजुर, झन् बढ्ने भयो।
त्यस कारणले गर्दा जति सक्दो छिटो नजिकको इमर्जेन्सीमा चाहिँ नि जानु नै सबैभन्दा राम्रो उपाय भयो। हजुर, हस् त डाक्टर साहब, धेरै धन्यवाद यहाँलाई, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभएकोमा चाहिँ नि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद। हजुर।